सावधान, खेतबारी आउँदाखेरि यहाँ सर्प मैले अहिले कत्रो देखेको थिएँ हैन, तर पनि यार म त कस्तो क्यामेरा अन गरेन रहेछ। यता बसेको सर्प ठुलो छ यहाँ, लगभग यत्रो नै छ क्या, धामन हो कि भनेर हेरेको होइन रहेछ। के हो के हो यार, कस्तो डर लाग्दो सर्प, सानो छिटो कुदेन यार, ठाक् टुटुक गर्दै आएको। धानबारी बिउ राख्नु आँटेको। यो चाहिँ धानबारी हो, परसम्म छ। यसपालिको धानको भाउ नै छैन क्या, समस्याको कुरा यहाँ छ। मरिमरि धान यसरी रोप्यो होइन, धानको बिउ छैन, ए बिउ छैन अरे, भाउ छैन। अनि किसानीले कसरी चाहिँ अब लाग्छ त किसानीहरू। अब धान रोप्दाखेरि अब यहाँनिर खर्च सानो हुन्छ त, धान जोतेको 2200 रुपियाँ अरे। अब कुनै कुनैले चाहिँ 2000 पनि जोत्दो रहेछ, तर डबल जोत्नु पर्यो। डबल जोत्दा अनि रोप्दा रोपारहरू एकजना रोपारको लगभग 700 देखि 800 रुपियाँ सुक्खा। अनि मल भनौँ, डिएपी भनौँ, युरिया भनौँ, अनि फेरि यहाँनिर यो के भन्छ यसलाई पोथीको दबाई भनौँ, अनि फेरि झार उखालो, झार मौरा हानो, अनि हिसाब गर्दाखेरि लास्टमा उल्टै घाटा हुने रहेछ क्या किसानीलाई। अब धान रोप्दा त्यति नै खर्च हुन्छ भने अब काट्दा पनि त्यति नै हुन्छ। अब मेसिन लाउँदा पनि 6000देखि 7000 भन्छ, कुनै कुनै मेसिनले त 7000 छोड्दैन। त्यही पनि मेसिन कस्तो हुन्छ भने कुनै चाहिँ ढिलो जोत्छ क्या, त्यहाँ ढिलो काट्छ, ढिलो जोत्छ ट्र्याक्टरहरूले। अनि त्यही भएर 1 घन्टा लाग्ने ठाउँमा 1.5 घन्टा लगाइदिन्छ। अनि यो धानको बिउ किन्दा पनि महँगो छ होइन। अनि धान किन्दा पनि हामीले बाहिर किन्दाखेरि महँगो, धान चामल किनेर खानु नसकिने। अनि तपाईँको अब यो धान काट्नु पऱ्यो नि त, भन्नु खोजेको के हो भने शीर्षक चाहिँ धान काट्दाखेरि चाहिँ अलिक सस्तो होस् भन्नु खोजेको क्या। गाडी अब घन्टाको 700 800 भन्नु खोजेको होइन, फेरि त्यो पनि घन्टाको कम्ती पनि 5000 4000सम्म भइदिएको थियो भने चाहिँ हुन्थ्यो क्या। अब यहाँ घन्टाको 6देखि 7 घन्टा 7000 रुपियाँ छ घन्टाको चाहिँ होइन। अनि त्यही माथि अब काट्ने मान्छेले ढिलो काटिदिन्छ, कुनै कुनै मेसिनले चाहिँ, कुनैले त ठिकै काट्छ होइन। अनि धान बेच्दाखेरि चाहिँ धानको भाउै छैन क्या। पोहोर मैले लगभग 2 बिघा खेतमा के अरे धान रोपेको र काटेको पैसा पनि तिर्न सकिनँ क्या, त्यही धान बेचेर पनि। भने यसपालि पनि त्यस्तै त्यस्तै होला जस्तो छ। भनेपछि मान्छे किसानीलाई के हुन्छ भन्दाखेरि फ्रस्ट्रेसन हुन्छ क्या। यो खेती अब खेत त्यतिकै छोड्नु पनि मिलेन, बाँझो राख्नु पनि मिलेन। अनि अब रोप्दाखेरि पनि घाटा छ, त्यही धान रोपेर त्यही धान बेच्दाखेरि पनि त्यसको साउ उकास्नु मुस्किल छ क्या। अब आफूले खटेको त पाल्टै छँदैछ, आफूले त अब यहाँ फोकटमा खेतमा तपाईँको आएर नारे जस्तो छ, आएर त्यत्तिकै हिँडे जस्तो छ होइन। धान त छ नि, ल ल धान लोभ लाग्दो छ, तर अब यो धान खेत यत्तिकै बाँझो राखेर चाहिँ चामल किनी खाउँ न भन्दा चामल फेरि महँगो छ। अब यो अधिकांश नेपालको रोग चाहिँ यही भइरहेछ अहिले। किनभने मैले भन्नु खोजेको धानको भाउ तलै हुनुपर्छ, 300-400 नै होस् बरु मनको होइन, तर हाजिरा चाहिँ क्या, हाजिरा चाहिँ 300-400 हुनु पऱ्यो। कि त धान काटेको जोतेको सस्तो हुनु पऱ्यो। अनि सस्तो भयो भने मात्रै हो क्या सबै कुरा मेन्टेन हुने, बराबर हुनु पऱ्यो नि त। अब जोतेको र काटेको चाहिँ रोपेको आकाशिन्छ, बिउ छरेको आकाशिन्छ, अनि बेच्ने बेलामा चाहिँ धानको भाउ चाहिँ छैन क्या। बरु 200 रुपियाँ मन होस् होइन धान, तर जोतेको र काटेको अनि मलको चाहिँ सस्तो होस्, सकभर एकदम न्यून भाउमा चाहिँ काम गर्नु पाइयो भने धान पनि न्यून भाउमै बेच्दाखेरि बराबर मेन्टेन हुन्छ कि जस्तो लाग्छ क्या। अब सब्जी तपाईँको 1000 रुपियाँ गयो भने एक बोरा के भन्छ एक झोला, सानो झोलाको प्लास्टिकको एक झोला आउँदैन सब्जी। अब हामीले त्यही सब्जी यहाँ रोपेर खायौँ भने हामीले बेच्दाखेरि त्यो बिउको पनि भाउ उठ्दैन क्या, साँच्चै भनेको। अब कुनै कुनै बिउ उम्रिन्छ, उम्रियो भने बल्ल बल्ल उम्रिन्छ, त्यसलाई जोगाउँदा अनि त्यहाँदेखि कीटनाशक औषधि के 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 गर अनि बल्ल बल्ल फल्छ, दुईवटा तिनवटा बिउ फल्छ त्यो के अरे सागसब्जीको पनि। अब कति रोप्नु त। अब त्यसको प्राविधिक उपचार भनेको सम्बन्धित व्यक्तिहरूले जो चाहिँ कृषि क्षेत्रमा जागिर खाइराख्नु भएको छ तिनीहरूले आएर गाउँ गाउँमा वर्षमा एकचोटि चाहिँ ट्रेनिङ दियो भने चाहिँ अझै राम्रो हुन्थ्यो। अब त्यो पनि छैन होइन। अब सरकारी तलब खाएर पनि अब यहाँनिर के छ भने स्थानीयमा आएर ल है तिमीहरूको क्षेत्रमा टोल टोलमा चाहिँ हामी वर्षको एकचोटि चाहिँ के अरे व्यावसायिक कृषि व्यावसायिकदेखि लिएर कृषि सम्बन्धी ट्रेनिङ दिन्छौँ भनेर आउँदैन क्या। तर कस्तो भने कृषि ट्रेनिङ त दिन आउँछन् कि, तर खेतमा एकचोटि धानको एक गाभा नरोप्ने मान्छेहरू पो त सरकारी जागिर खाएर कृषि ट्रेनिङ दिनेहरू पनि आएका छन्। अब उदाहरण धेरै छ होइन। अब ताप्लेजुङमा अलैँचीको जेटिए भएर जान्छ सर्लाहीको मान्छे होइन। त्यस्तै अब यहाँको कृषि उत्पादनको लागि जेटिए बनेर आउँछ सहरको मान्छे। अनि त्यो सहरको मान्छेले गाउँघरको माटो कस्तो छ, उत्पादन कसरी हुन्छ भन्ने थाहा हुँदैन नि त उनीहरूलाई। त्यो विषयमा पनि अब हामीले धेरै बुझ्न आवश्यक छ।